होइन मायालाई डाकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
हामी चाहिँ बिहानै काठमाडौँबाट हिँडेको, अहिले चाहिँ माछाखोला आइपुग्यो। अनि आइपुग्यो, हामी यहाँ डिनर अर्डर लिँदैछौँ। अनि यही एउटा टी सर्ट पनि दिएछ खैरेले। अनि अब डिनर सुरु हुँदैछ। अब डिनर चाहिँ यहाँ अब सुरु भइसक्यो। खैरेहरू सबैजना डिनर खाँदैछ, खाना खाँदैछ। ओके, अब बिहान भेटौँ त हामी। Good morning guys, good morning. अहिले हामी चाहिँ माछाखोलामा, हामी हिजो बेलुका आइपुगेको माछाखोला। अनि अहिले बिहान उठेर यस्तो हेर्दाखेरि त माछाखोला चाहिँ एकदम ठुल्ठुलो घरहरू बनेको छ। पहिले आउँदा चाहिँ यस्तो थिएन, अहिले चाहिँ माछाखोला चाहिँ एकदम राम्रो भइसकेको छ। अनि ठुल्ठुलो घरहरू बनेको छ। हामी चाहिँ यहीँ अगाडिको होटलमा बसेका छौँ। अनि यता रमाइलो छ, एकदम सिन चाहिँ राम्रो छ यता चाहिँ। अहिले बिहान चाहिँ शीतल पनि छ, अनि दिउँसो चाहिँ सायद गर्मी हुन्छ होला। अनि पानी पर्ला पर्ला सोचेको पनि छ। अनि त्यही हो, अब हामी चाहिँ खाजा खाएर अनि अब आज चाहिँ हामी चाहिँ उता जगत जाने हो। अब यहाँ हिसाब किताब गर्दैछ, अनि हिसाब किताब गरेर अब हामी चाहिँ आज चाहिँ जगत जाने हो। माछाखोलाबाट जगत चाहिँ आज टाढै छ। यो बहिनीले बाई बाई गरेछ, सानो बहिनीले। अनि साथीहरू यहाँ खाजा खाँदैछ। अब खाजा खाएर अनि हामी चाहिँ जगत जानु लागेका छौँ। अनि त्यही हो। अनि बाटोमा अब कतिको रमाइलो हुन्छ, कतिको गर्मी हुन्छ। अनि हामी चाहिँ यस अब चाहिँ खाजा खाएर हामी चाहिँ जान लागेको। अनि साथीहरू खाजा खाइसिधेर अब जाने। यतापट्टि खैराहरू सबै रेडी भइसक्यो। अनि यहाँ साथीहरू पनि रेडी भइसक्यो, भाइ रन्जित अनि खैराहरू सबै हामी फोटो खिचेर अब चाहिँ रेडी भइसक्यो। ल रेडी भइसक्यो, अब हामी चाहिँ जगतमा भेट्नेछौँ है त।
माया के हो, तिम्रो आँखा पढेपछि थाहा भो। माया के हो, तिम्रो आँखा पढेपछि थाहा भो।
सुस्त सुस्त धड्कन बढेपछि थाहा भो। सुस्त सुस्त धड्कन बढेपछि थाहा भो।
नजरमा अधरमा त्यो मनमा जीवनमा
तिम्रै खुसी, तिम्रै खुसी, हो तिम्रै खुसी, नजरमा अधरमा त्यो मनमा
तिम्रै खुसी, तिम्रै खुसी, तिम्रै
त्यहाँ चाहिँ
तिमी भन्दा अन्त छैन माया, तिमी भित्रै हराएर जिउँछु।
त्यहाँ बिचमा चाहिँ यस्तो लेखेको रहेछ। यसो चाहिँ कसैले लेख्यो होला, लेखेको रहेछ होला, त्यो फेरि चाहिँ त्यही रहेछ।
हो तिमी भन्दा अन्त छैन माया, तिमी भित्रै हराएर जिउँछु।
तिमीलाई भुल्नु परे, अरूसँग खुल्नु परे, बरु विष पिउँछु।
नजरमा अधरमा यो मनमा जीवनमा
तिम्रै खुसी, तिम्रै खुसी, हो तिम्रै खुसी, तिम्रै।
तिमीलाई देख्ने हर कोहीले हेर्छन् एक टकले एक टकले।
तिमीलाई देख्ने हर कोहीले हेर्छन् एक टकले एक टकले।
बढायो धड्कन तान्यो मेरो मन नयनको चुम्बकले।
नजरमा,
तिम्रै खुसी तिम्रै खुसी तिम्रै खुसी,
अधरमा, त्यो मनमा, जीवनमा, माया के हो तिम्रो आँखा पढेपछि थाहा भो।
सुस्त सुस्त धड्कन बढेपछि थाहा भो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भो। माया के हो
माया के हो
तिम्रो आँखा पढेपछि थाहा भो।
पढेपछि थाहा।
माया के हो तिम्रो आँखा पढेपछि थाहा भो।
सुस्त सुस्त धड्कन बढेपछि थाहा भो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भो।
नजरमा अधरमा यो मनमा जीवनमा
तिम्रै खुसी, तिम्रै खुसी, हो तिम्रै खुसी, नजरमा, अधरमा, त्यो मनमा,
तिम्रै खुसी तिम्रै खुसी तिम्रै खुसी तिम्रै।
जीवनमा, तिमी भन्दा अन्त छैन माया, तिमी भित्रै हराएर जिउँछु।
हो तिमी भन्दा अन्त छैन माया, तिमी भित्रै हराएर जिउँछु।
तिमीलाई भुल्नु परे, अरूसँग खुल्नु परे, बरु विष पिउँछु।
नजरमा अधरमा यो मनमा जीवनमा।
तिम्रै खुसी, तिम्रै खुसी, हो तिम्रै खुसी, तिम्रै।
देख्ने हर कोहीले हेर्छन् एक टकले एक टकले।
तिमीलाई देख्ने हर कोहीले हेर्छन् एक टकले एक टकले।
भाइ, पहिले आउँदाखेरि चाहिँ पानी परेछ, अनि चाहिँ सबैजना रेनकोट रहेछ।
बढायो धड्कन तान्यो मेरो मन नयनको चुम्बकले।
कतिवटा धेरै पानी आउँछ अहिले, पानी आएको छ,
नजरमा
तिम्रै खुसी तिम्रै खुसी।
अधरमा
एकदम पानी परेछ अहिले चाहिँ। अनि अब यो पुल तारेर पारी जाने हो, अनि त्यहाँबाट गएर हामी सबैजना चाहिँ रेनकोट ओढेछ। यसो चाहिँ पानी पर्छ अहिले चाहिँ।
हामी चाहिँ यहाँ चिया कफीहरू खायौँ अनि पानी पनि रह्यो अब। अनि अब चाहिँ बिस्तारै लाग्ने हो। अझै सेउली बजार पुग्नलाई टाढै छ भन्छन्। अनि पहिले पहिले आएको थियो, तर अहिले त सबै बाटो बिर्सियो। अनि अब हामी बिस्तारै सेउली बजार गएर खाना खाने हो।
Mendok la tangpo Konchok sumbo ya la ni po Mendok ni chagla tashi de le shu Mendok ni chagla tashi de le shu Mendok la ni wa Gonden pen bo ya la ni po Mendok ni chagla tashi de le shu Mendok ni chagla tashi de le shu Mendok la sumpa Chin chen pa ma ya la ni po Mendok ni chagla tashi de le shu Mendok ni chagla tashi de le shu Mendok la shiwa Nyam nyam shab shab ya la ni po Mendok ni.
ཆ ལ བཀྲ ཤིས བདེ ལེགས ཞུ।
अहिले चाहिँ हामी चाहिँ पहिरोमा आइपुग्यो। पहिरोमा चाहिँ एकदम बाटो सानो रहेछ, एकदम डरलाग्दो बाटो छ। अनि अब यो पहिरो चाहिँ कसरी काट्ने भन्यो भने अब खैरो चाहिँ गइरहेछ, तर माथिबाट डुङ्गा आउने जोखिम चाहिँ त्यति छैन आजभोलि चाहिँ। अनि खैरोहरू पछाडिबाट आउँदैछ, तर एकदम डरलाग्दो छ क्या खैरोहरू। अनि त्यही पनि खैरो त्यहीँबाट यहाँ कोही फोटो खिचेर बस्छ, कोही चाहिँ हिँड्न नसकेर। म चाहिँ अलिक अझै अगाडि अगाडि आएको छु। मलाई चाहिँ हल्का डर लागेको छ डुङ्गा आउँछ कि भनेर, तर डुङ्गा त आउने जस्तो लाग्दैन। तर कति बाटो एकदम रिस्की छ हौ, एकदमै डेन्जर बाटो देखेँ मैले चाहिँ। हल्का ठेस लाग्यो भने एकैचोटि तल खोलामा पुग्ला जस्तो लाग्यो। यतिखेर म चाहिँ एकदमै डर लागिरहेछ। त्यही पनि खैराहरू हिँडिरहेछ, दुईवटा लट्ठी टेकेर हिँडिरहेछ पहिरोमा। यति खतरा पहिरो छ कि यो पहिरो चाहिँ मैले अस्ति नै युट्युबमा पनि देखेको हो, साथीहरूले भिडियो हाल्दाखेरि देखेको। तर आज चाहिँ म यहीँ नै आएर हेर्दाखेरि त धेरै नै डेन्जर रहेछ। पछाडिबाट खैराहरू आइरहेछ उकालोमा, त्यो पनि उकालोमा पहिरो पनि हल्का उकालो उकालो छ क्या, यस्तो डेन्जर छ कि पहिरो। हेर्न आमामा, यहाँबाट हेर्दा सानो बाटो छ हौ, यस्तो हेर्दा बाख्रा पनि नछिर्ला जस्तो छ, तर बाटो त मान्छे हिँडिरहेछ। हत्तेरी म चाहिँ डर लाग्यो साह्रै यत्र।
सँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उद्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता।
साथी भाइ चर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा। साथी भाइ चर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा।
पातलो कम्मर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी सन न न न घुमाउला हामी सिन्धुली गढी, तिम्रो नै तस्बिर हेरेर बस्छु म हप्ता मुद्दा चर्तीमा पनि।
जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, काँडाको खाल्टोमा दिल बसेछ, काँडाको खाल्टोमा दिल बसेछ।
भइरहेको झ्याप खान्दिन र्याप, आज चाहिँ दोहोरी सुन, यो तिम्रो लगाएको जवानीले मलाई लगायो मोहनी टुना हो र तिमी छौ साथ लाग्दैन लाज, हल्का दोहोरी छु म लौ, तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उद्रेको चोलीको तुना, एकान्छी सुन सुन यता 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 यता।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। साथी भाइ चर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा।
हामी चाहिँ यो स्काई ब्रिजबाट आयो, तर यहाँबाट फेरि ओह्रालो चाहिँ एकदम अप्ठ्यारो रहेछ, फलामको बराङ बनाएको रहेछ, साह्रै अप्ठ्यारो। अनि अब हामी पुलमा पुगिसक्यो, स्काई ब्रिज तरेर पनि पुलमा आइसक्यो। अब अलि माथिबाट चाहिँ गाडीको बाटो पनि भेट्नेछ, अनि यहाँबाट खोला पनि गइरहेछ। अनि हामी चाहिँ अब जगत पुग्न लागिसकेको छ। अघि बिहान माछा खोलादेखि हिँडेर अब चाहिँ जगत पुग्न लागिसक्यो हामी। अब अलिकति माथि गएपछि जगत पुग्छ।
पछाडिबाट ग्रुपहरू आउँदैछ। अनि म चाहिँ अलिकति माथितिर डाँडामा पुगिसकेको छु। अनि खैरो तलबाट आउँदैछ, त्यही हो। अनि यो पुल तारेर हल्का उकालो छ। अनि तल पछाडिको ग्रुपहरू आउँदैछ, उनीहरूले आरामसँग हिँड्छ, अलिक हिँड्न सक्दैन। अनि हामी चाहिँ अब यहाँ बाटोमा पुग्छ। अब यहाँबाट चाहिँ हामी रोडै रोड जान्छौँ। यो पुल तारेर अब यहाँ रोडमा आइपुग्यो। यहाँ साथीहरू सबै यहाँ बसेको छ। हामी चाहिँ ठ्याक्कै रोडमै आइपुग्यो। यहाँ रन्जित भाइ बसिरहेछ अनि हाँसिरहेछ, मलाई जिस्काइरहेछ। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ जग्गा जान्छौँ। अनि अब चाहिँ तेर्सै तेर्सो छ। अनि त्यही हो। अनि अब यहाँ सबैजना आएपछि जाने हो। उनीहरू आउँछ, उनीहरू यहाँ आउँछ हामी यहीँ पर्खेर बस्ने हो।
Mr. Hansi. Please subscribe to Mr. Hansi YouTube channel.
यो गुरुङले यहाँ बच्चाहरूले चक्लेट दिन्छ। यो सानो घरभित्र चाहिँ 4-5 वटा बच्चा रहेछ क्या। अनि यो भित्र बच्चाहरू चाहिँ चक्लेट मागेछ अनि चक्लेट दिइरहेछ। हामी चाहिँ अब जग्गा पुगिसकेको छ। जग्गा त अब यही नजिकै छ। अब लगभग 2 मिनट पनि लाग्दैन। हामी एकछिन यहाँ चक्लेट भाँडेको खैरेले पर्खिएको बसेको छौँ। अनि 2-3 जना खैरे पछाडि नै छ। अब हामी चाहिँ यहाँ बिचमा छौँ। अरू आधी खैरोहरू अगाडि गइसक्यो। अनि यसले चक्लेट दिएको छ, भित्रबाट बच्चा आउँछ क्या। अघि एउटा दिएको थियो, बच्चा चाहिँ 2-3वटै लाइन भएर आइसक्यो बच्चाहरू चाहिँ। अनि अर्को पनि पुगिसक्यो, आइसक्यो। हामी चाहिँ अब जग्गा पुगिसक्यो।
जग्गा त यही नै हो, अब जग्गा त पुगिसक्यो। अब हामी आज यही जग्गा नै बस्ने हो। आजको क्याम्प चाहिँ यहाँ रन्जित भाइले नमस्ते गरेको छ, रन्जित भाइ बसेको छ। हामी चाहिँ जग्गामा ठ्याक्कै पुगेछ। हामी चाहिँ हिजो जग्गा बसे पनि अब हिँडेछौँ। आज चाहिँ हामी ड्याङ पुग्नेछ। त्यो कति बजी पुग्ने हो, आज पनि एकदम टाढै छ भन्ने कुरा छ। अब आरामसँग जानु पर्यो आजलाई।
हामी चाहिँ अहिले फिल्म भन्ने ठाउँमा पुग्यो। अनि यहाँ चाहिँ फिल्म भन्ने ठाउँ पुगेर यहाँ पुल तारेर उकालो जाँदैछौँ। अनि अलिकति माथि उकालो सकेपछि त्यहाँ बजार भेट्छ। अनि त्यहाँ गएर हामी चिया खान्छौँ। अनि त्यहाँबाट फेरि हामी निरन्तर हिँडिरहेको छौँ। अनि अहिले हामी चाहिँ फिल्म ठाउँ भन्ने ठाउँ पुग्यो है। यहाँबाट यहाँ सङ्घे पनि आइरहेछ अनि अगाडि गइरहेको छ। मेरो अगाडिको चाहिँ सङ्घे हो, मेरो छेउछाउको।
लौरिनी मसँग मसक्क मस्किँदै चसक्क बस्दिँदै छेउमा स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टनबाट म गाउँमा, उत्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि यता।
साथी भाइ चर्नेला कर्नेला सुन माया गोर्खाली पल्टनमा। साथी भाइ चर्नेला कर्नेला सुन माया गोर्खाली पल्टनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, बस्नु।
पातलो कम्मर मिलेको बडी देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी सन न न न घुमाउला हामी सिन्धुली गढी, तिम्रो नै तस्बिर हेरेर बस्छु म हप्ता मुद्दा चर्तीमा पनि।
जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, कालाको खाल्टोमा दिल बसेछ, कालाको खाल्टोमा दिल बसेछ।
भइरहेको छु झ्याप खान्दिन ऱ्याप, आज चाहिँ दोहोरी सुन यो तिम्रो लोभ लाग्दो जवानीले मलाई लगायो मोहनी टुना हो र।
हामी चाहिँ ड्याङ पुगेर पनि यहाँ खाना खानाले रुमाल स्टिम गरेर दिँदो रहेछ होटलमा। सबैजनाले हात पुछ्दैछ। अनि अब डिनर सुरु भइसक्यो, सबैजना डिनर खाँदैछ खाना। अनि साथीहरू त्यतितिर हेर्दैछ कुन कुनले के खाछ, को के भनेर खाना सोध्दैछ। अनि यहाँ चाहिँ भेजी स्टिम मोमो। अनि सबैजना खाना खाइरहेछ। अब खैरले खाइसकेपछि हामी पनि खाने हो। अनि खाएर अझ चाहिँ एकदमै थाकेको छ, अब सुत्नुपर्छ। अनि त्यही हो, अब खैरले खाइसकेर मात्रै हामी खाने हो। अब खैरले खाइसकेर पनि यहाँ चाहिँ अब मिटिङ सुरु भएछ। भोलि कति टाइममा पुग्छ, कहाँ पुग्छ, कसरी हो भनेर यहाँ भाइसँग चाहिँ कुरा भएछ। म्याप हेर्दैछ सबैजना केटाहरू। अनि अब हामी सिधेर अनि खाना खाने हो। अनि अहिले खैरो खाइसिदियो। अनि भाइ त्यहाँ कुरा गरिरहेछ भोलिको लागि भोलि कति टाइममा पुग्ने हो, कहाँ कति समय लाग्ने हो भनेर त्यहाँ म्याप हेर्दैछ, कति हाई छ भनेर यहाँ भाइसँग कुरा भइरहेछ। हामी चाहिँ छेउमा बसेको छौँ।
ठ्याक्कै नाम्रुङ आइपुग्यो। अनि नाम्रुङमा चाहिँ हल्का चिसो रहेछ यहाँ चाहिँ। अनि अरू खैरो गइसक्यो, कोही पछाडि छ। अनि हामी तिनजना, दुईजना खैरो र म चाहिँ यहाँ सँगै जान्छौँ। खैरले यहाँ साइनबोर्डमा फोटो खिच्दै हुनुहुन्छ। अनि यतातिर टिप्टेन गाउँ यहाँ मानेहरू छ। अब मैले खैरले माने यसरी कडा गरेर जानुपर्छ भनेर सिकाएको छौँ। त्यो भएर यहाँ हामी चाहिँ कडा गरेर जाँदैछौँ। हामी चाहिँ ठ्याक्कै नाम्रुङ पुगिसक्यो। अझ हामी चाहिँ यहीँ बस्ने हो यो घरमा। अब यहीँ बसेर अब यहाँ खैरेको रुम मिलाउने के के गर्ने साथीहरू यहाँ बसेको छ। भोलि चाहिँ त्यो कुनै कुनाबाट जाने हो। अनि अहिले यहाँ खैरेको रुम मिलाउँदैछ। हामी चाहिँ अझ यहाँ बसेर भोलि चाहिँ स्याला जाने हो।
तेरिङ्गे तुसानी फोशु मुशुन छाङमा नावा किबे ngang ni shera tramur zomshu shera tramur zomshu ngosal ngang ni ma shu sudu shu pa ma na gagal tu te nang ni ki be shap shi kun ta ki be shap shi kun ta tering tu sa ni la fo shi mo shin sang ma na wa ki be ngang ni she ra tra mur zom sho she ra tra mur zom sho ngo sa la ngang ni ma shu su du shu pa ma na ga ga la tu te nang ni ki be shap shi kun ta ki be shap shi kun ta.
ཕེབས་ཤོག ཕེབས ཤོག ཕེབས ཤོག ཕོ གསར ཚང མ ཕེབས ཤོག ཕེབས ཤོག ཕེབས ཤོག ཕེབས ཤོག མོ གསར ཚང མ ཕེབས ཤོག ཞབས བྲོ འཁྲབ ག ཕེབས ཤོག ཚང མ མཉམ དུ འཁྲབ ཤོག ཨོ ཡ།
སེམས ལ སྡུག བསྔལ མ གནང སང ཉིན གང ཡོང སུས ཤེས ད ལྟ ལ ཐུག ཡོད པའི དུས ཚོད འཕྲོ བརླག མ བཏང ད ལྟ ལ ཐུག ཡོད པའི དུས ཚོད འཕྲོ བརླག མ བཏང དེ རིང སྐྱིད པའི དུས བཟང མདུན དུ བཞེངས ནས འཁྲབ དང མཆོད ཆང མང ཙམ མཆོད ནས ང ཚོ མཉམ དུ འཁྲབ དང མཆོད ཆང མང ཙམ མཆོད ནས ང ཚོ མཉམ དུ འཁྲབ དང ཟུར དུ གབ ནས མ སྡོད ང ཡི མདུན ལ ཕེབས ནས ཞབས བྲོ གཅིག གཉིས གསུམ གསུམ ལ ནི འཁྲབ ཤོག ཞབས བྲོ གཅིག གཉིས གསུམ གསུམ ལ ནི འཁྲབ ཤོག།
हामी चाहिँ हिजो नामरुङबाट आएर स्याला जाने थियो, तर स्याला जान सकेन, खैरहरू थाक्यो भनेर यहीँ बस्यो। अनि आज चाहिँ हामी चाहिँ यहाँबाट चाहिँ सामा गाउँ जाने हो। अनि आज चाहिँ लन्च क्याम्प नै हो। अनि अब चाहिँ चिसो पनि धेरै चिसो छ यहाँबाट, अनि हाईमा पनि छ, तर रमाइलो चाहिँ एकदमै रमाइलो छ। सिनहरू एकदम रमाइलो छ, वरिपरि हिमाल देख्छ। अनि खैरहरू यहाँ एकछिन तन्केर बसेछ, रमाइलो गर्छ।
लौरिनी मसँग मसक्क मस्किँदै टसक्क बस्दिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पल्टनबाट म गाउँमा, उत्रेको चोली लगाएर मेरो यो काखैमा बस्न आउन अलि।
साथी भाइ चर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा। साथी भाइ चर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा। अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु, बस्नु।
पातलो कम्मर मिलेको बढी देख्दैछु अप्सरा धरतीमा पनि, मोटरमा चढी सन न न न घुमाउला हामी सिन्धुली गढी। तिम्रो नै तस्बिर हेरेर बस्छु म हप्ता मुद्दा चर्तीमा पनि।
जाई जुई चमेली फुल फुलेछ, जाई जुई चमेली फुल फुलेछ, काँडाको खाल्टोमा दिल बसेछ, काँडाको खाल्टोमा दिल बसेछ।
भइरहेको झ्याप खान्दिन र्याप आज चाहिँ दोहोरी सुन यो तिम्रो लोभ लाग्दो जवानीले मलाई लगायो मोहनी टुना हो र तिमी छौ साथ लाग्दैन लाज हल्का फोहोरी छु म लौ तान्दिन मन लाग्यो मलाई त तिम्रो त्यो उध्रेको चोलीको तुना एकान्छी सुन सुन यता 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 यता।
ए अच्छा लेकिन लन्डनको चिसोले समाउला, अच्छा लेकिन लन्डनको चिसोले समाउला, अनि माया छेउमै बस्नु, अनि माया छेउमै बस्नु। साथी भाइ चर्नेल कर्नेल सुन माया गोर्खाली पल्टनमा।
यो रुकुममा चाहिँ पानी पलाउँदैछ। अनि मैले यसो गरेर पानी अलि पहेँलो पहेँलो रहेछ, अनि तातो पानी हो कि भनेको त होइन रहेछ। अनि यहाँ चाहिँ सायद नाग बसेको ठाउँ होला। अनि यहाँ सबैले खता लगाइदिएको छ। हामी चाहिँ यहाँ ठ्याक्कै स्याला आइपुग्यो। अनि स्यालामा बस्दा यस्तो राम्रो सिन देखेको छ कि आमामा, यति राम्रो सिन देखेँ। हामी चाहिँ हिजो नै यहाँ आइपुग्ने हो, तर हिजो खैरेले आइपुग्नु सकेन, हामी तलै बस्यो। अहिले चाहिँ चिया खान यहाँ बसेको, यति राम्रो सिन छ कि सबैतिर देखेको छ क्या। अनि यहाँ चाहिँ अब मानसरोवर पनि देखेको छ। अनि खैरो एकदम खुसी छ, मानसरोवर देखेको छ, सबै हिमालहरू यहाँ देखेको छ, यति खुसी छ कि यति खुसी। अब हामी चाहिँ यहाँबाट चिया खाएर यहाँबाट सामा गाउँ नजिकै छ, लगभग आधा घन्टा अलिक बढी लाग्छ होला। अब सामा गाउँ गएर चाहिँ आजको क्याम्प त्यहीँ हो। अनि त्यहाँ गएर खाना खाने भनेर यहाँ बिस्तारै आराम गरेर जानेछौँ। सबैजना बसिरहेछ। अनि यहाँबाट चाहिँ एकदम राम्रो सिनहरू देखेको छ, सबै हिमालयमध्ये हिमाल देखेको छ। अनि सल्लाहघारी, अनि यहाँ लामो पुल रहेछ। अब यहाँ हामी सामा गाउँ चौरमा पुग्छ एकछिनपछि। अहिले चाहिँ चिसो पनि एकदमै चिसै छ, अनि हल्का स्याहाँ स्याहाँ पनि भएको छ। तर खैरोहरू अगाडि गइरहेछ। अनि फोटो खिच्दै हिमाल हेर्दै वरिपरि यति रमाइलो छ कि, यति रमाइलो छ कि भनेर के सत्य क्या।
पहिले पनि आएको म, तर पहिले चाहिँ यस्तो रमाइलो चाहिँ भएको थिएन। यसपालि चाहिँ धेरै रमाइलो भयो। खैरहरू यहाँ वरिपरि यताउता हेर्दै हिँडेको छ, त्यही हो। अनि अब तल सामा गाउँ चौरको स्कुल देखेको छ। अब हामी त्यहाँ स्कुलमा गएर एकछिन रेस्ट गर्छौँ। अनि रेस्ट गरेर अनि त्यहाँबाट फेरि खाना खान जानेछौँ। अनि हामी चाहिँ सामा गाउँ चौरमा पुगिसक्यौँ। अनि खैरहरू यहाँ स्कुलको विद्यार्थीसँग खेल्दैछ खैराहरू। अनि खैराहरू त्यहाँ स्कुलमा गएर डोनेसन पनि दियो, 14,000 14-15 हजार कति दियो त्यहाँ दियो। अनि हामी चाहिँ यहाँ बसेका छौँ यो पुरानो छोर्तेन हेरेर। अनि यस रमाइलो छ यो चौरमा, एकदमै बिन्दास छ। हामी चाहिँ यहाँ सामा गाउँ आएर पनि खैराको खाना खुवाएर पनि हामी पनि खाना खाँदैछौँ। यहाँ चाहिँ खाना मिठो बनाएको खायो, सबैजना खाना खाँदैछौँ हामी चारैजना। अरू साथीहरू अघि नै खाएर पनि कतातिर गइसक्यो होला। हामी चारजना चाहिँ खैराले खाना खुवाएर खाना खाँदैछौँ। खाना चाहिँ मिठो छ, दाल भात तरकारी सुकुटी अनि के के दिएको थियो, मिठो भयो खाना चाहिँ। अनि सामा गाउँमा चाहिँ यहाँ तिनवटा बेड रहेछ। यहाँ चाहिँ म र मेरो भाइ सुत्छौँ, अनि दुईजना चाहिँ पल्लोपट्टि रुममा सुत्छ। यहाँ चाहिँ रुम टन्नै रहेछ। अनि हामी चाहिँ यहाँनिर रुम चाहिँ सफा रहेछ, सिरक पनि छ, रुम चाहिँ एकदम सफा रहेछ। अनि यस राम्रो छ यहाँ। अब खैरा चाहिँ खाना खाँदैछु, खाना खाँदैछ खैराहरू। अनि अब खाना खाएर आज सुतेर भोलि चाहिँ हामी बेस क्याम्प जाने हो। सबैजना साथीहरू यहाँ स्याक्पा खाएर छ। यहाँ चाहिँ हामीले स्याक्पा पकाएर दिएको थियो शेर्पा घरमा। अनि यस एकदम रमाइलो भइरहेछ, आगो फुकेछ बिचमा। अनि भोलि चाहिँ हामी चाहिँ बेस क्याम्प जाने भन्ने कुरा भएको छ। भोलि बिहानै हामी बेस क्याम्प जान्छौँ होला।
घर सरौला, टाढाको घर टाढामा भए बेसी घर सरौला। रेशम पिरिरी, रेशम पिरिरी, रेशम पिरिरी, रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी।
हामी चाहिँ सामा गाउँबाट सम्दो आइपुगेको छौँ। अनि भोलि चाहिँ त्यही बाटोमा जाने हो। तर यति रमाइलो छ, चिसो पनि चिसो छ। अहिले चाहिँ यहाँ चाहिँ 3840 चाहिँ हाई मिटर पुगेको छ। अब अहिले खैरा चाहिँ सबै यहाँ डिनर खाएर मजासँगले चिया सिया खाने अनि चिसो सिसो खाने एकदम इन्जोयसँग बसेको छ सबै खैराहरू। धेरैजना खैरा छ यहाँ चाहिँ। अनि यतापट्टि हाम्रो नेपालीहरू पनि बसिरहेको छ। अब सबैजना रमाइलो गरेर बस्छ। अब नेपालीहरू खाना खान लाग्छ सबैजना। अब हामी पनि खाने हो एकछिनपछि ठाउँ खाली भएपछि। अनि यहाँ भाइ पनि बसिरहेछ गफ गरेर। अनि यहाँ चाहिँ
भात मिठो मिसमास खाना माली गाईको घिउले, भात मिठो मिसमास खाना माली गाईको घिउले, भेटघाट मिठो साथी भाइको पिकनिक खाने न्युले। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर। 16 वर्ष उमेरैमा मै पनि झिल्के हुँदो हुँ, अहिले पो बुढो भएर।
डाँडा डाँडा, माया मेरो भइगयो टाढा टाढा। चोली राम्रो मखमली साडी हजुर फाइबर, मै त भाइ हो रेलको ड्राइभर। चोली राम्रो मखमली साडी हजुर फाइबर, मै त भाइ हो रेलको ड्राइभर।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरी दिउँला,
कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरी दिउँला।
गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, गाई गोरु बाँधेर छिट्टै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म आउला अन्ध्यारोलाई तोडी।
कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरी दिउँला,
कान्छा मलाई सुनको तारा खसाइदेऊ न।
त्यो तारा मात्र होइन जुन पनि झरी दिउँला।
मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर, यो मन जल्छ हेर न सानो तिमीलाई सम्झेर। रुँदैछौ के तिमी बाटो मेरो हेरी, बाँचे भने आउनेछु
होटल बस्छ होला, होटल बस्ने हो, सबै होटल बस्ने हो।
भेट्न छुट्टीमा फेरि, सानो तिमीलाई भनेर। मुगलान हेर जाँदैछु सानो रेलै चढेर।
अहिले चाहिँ एकदमै हिउँ पर्छ, अहिले चाहिँ साँझमा सबै पुरेछ, खतरा हिउँ पर्छ अहिले चाहिँ, बब्बाली हिउँ पर्छ यता सेतै बसेको।
अहिले सम्झ पनि एकदमै हिउँ पर्छ, अब त्योसँग सेतै भएको छ, यस्तो छ है। यहाँ चाहिँ धर्मशालामा चाहिँ मजाले हिउँ परेछ अहिले, सबै त हिउँ परेर सेतै भएको छ अहिले चाहिँ, यस्तो भएको छ अहिले। अहिले हामी धर्मशालामा हिउँ चाहिँ एकदमै बाक्लो परेको छ, अलिकति बाहिर यस्तो भएको छ अहिले हिउँ चाहिँ, ए सबै त हिउँ पर्छ। अब बिहान चाहिँ कस्तो हुने हो। अनि बाइक चाहिँ ऊ त्यो मरेको फोन गर्दैछ। अब हामी चाहिँ अहिले लागिसक्यो। अब अझै हामी चाहिँ तल धर्मशालाबाट 4 बजी हिँडेको। अब चाहिँ यहाँ अलिअलि उज्यालो हुनुभयो। अनि हिउँ चाहिँ वरिपरि नै सेतै छ, एकदमै हिउँ चाहिँ परेको छ। अघि योभन्दा अगाडि एक ग्रुप गएकोले बाटो खोलेर सजिलो भयो। अनि पछाडिबाट ग्रुपहरू आइरहेछ, यो पनि हाम्रै ग्रुप हो। अनि उज्यालो चाहिँ अब भएको छ, हल्का उज्यालो भएको छ, तर घरमै लाइट त बलेको छ खेरले, यस एकदमै उज्यालो छ। अब चाहिँ परतिर चाहिँ घाम लागेको छ है, माथि टुप्पोमा घाम लागेको छ। अनि अझै पनि पास त धेरै छ हो पुग्नुलाई, लगभग 9 बजे चाहिँ हामीले पास गर्छ होला।
जहाँ जान्छु जता पुग्छु तिमीलाई नै भेट्छु म त, आँखा चिम्ली बसे पनि मन र तिमी देख्छु म त।
जति जति बिर्सु भन्छु याद आउँछ झन् साह्रो, एकहोरो पिरतीले पार्यो मलाई झन् गाह्रो। तिमीसँगै हुँदा हटेर जान्छ हेर एक्लोपन मेरो, घटेको होइन बसमा छैन सम्हालिँदैन मन मेरो। एकहोरो बनेर तिम्रो यादमा हराउँछु, थाहा छैन किन यति धेरै तिमीलाई मन पराउँछु, तर भन्दै डराउँछु मनको कुरा तिमी आफै बुझ है।
यो धर्मशाला र लर्केपार्क बिचमा चाहिँ टी सप रहेछ। अनि भाइले यहाँ कफी किनेर हामीले पनि दिनुभयो, सबैजनाले कफी किनेर दिनुभयो। अनि खैरेले पनि चिया खुवाउनु भयो। अनि जे होस् यस्तो ठाउँमा चिया खानु पाउनुभन्दा एकदमै ठुलो कुरा हो। अनि सबसे बढी पनि यो ठाउँमा होटल टी सप राख्ने मान्छेले पनि ठुलो धर्म हुन्छ। जति यो चियाको महँगो पैसा लिए पनि उसले पनि धर्म नै हुन्छ क्या, किनभने उसले पनि तलबाट त्यत्रो दुःख गरेर ल्यायो नि त, दुःख गरेर यस्तो ठाउँमा बसेर उसले एक दुई पैसा आउँछ भन्ने आशाले बेच्दै पनि उसले पनि धर्म नै हुन्छ भन्ने आशा गर्छु मैले चाहिँ। हामी चाहिँ अहिले तल धर्मशालामा चाहिँ चिया पिउनु पाएन, अनि तातो पानी पनि पिएँ। अनि यहाँ आएर मात्रै कफी पिउनु भएको, तर यहाँ चाहिँ धेरै रमाइलो छ है। अब लर्केपार्क चाहिँ पुग्नु पर्न लागेछ, अब धेरै लाग्दैन, तेर्सो तेर्सो पुग्न लाग्छ अब चाहिँ।
याद आउँछ झन् साह्रो, एकहोरो पिरतीले
चाहिँ फाइनली लट्केपास चाहिँ आइपुग्यो। अब मैले लुङदर ल्याएको छ अनि अब सबैतिर लुङदर लाउने हो। लुङदर लगाएर हिँड्नु है। हामी चाहिँ लट्केपास गरेर पनि अब बिमताङ आइपुग्नु लागिसक्यो। बिमताङ चौरको घरहरू चाहिँ देखेको छ। यहाँ चाहिँ ठुल्ठुलो होटलहरू पनि बनेको रहेछ। अनि सिन पनि एकदम राम्रो देख्छ हिमालय पनि। अनि यहाँ चाहिँ एकदम रमाइलो हुनेछ। आज चाहिँ सबै खैराहरू पछि पास गरेर आइसक्यो। अनि जस एकदमै रमाइलो हुनेछ। अनि अब चाहिँ यहाँ बिमताङमा गएर आज यहीँ बस्ने हो, आज यहीँ बस्ने। हामी चाहिँ अब बिमताङबाट लागेको खाजा खाएर पनि आज चाहिँ हामी गोवा भन्ने ठाउँमा पुग्छ भन्छ। आज गोवामा गएर चाहिँ त्यहाँ बस्ने हो आज चाहिँ। अनि चौरमा एकदमै रमाइलो छ, सबैजना भर्खरै फोटो खिचेर अनि हिँड्दैछौँ अब।
माया के हो तिम्रो आँखा पढेपछि थाहा भो।
सुस्त सुस्त धड्कन बढेपछि थाहा भो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भो।
नजरमा अधरमा त्यो मनमा जीवनमा
तिम्रै खुसी, तिम्रै खुसी, हो तिम्रै खुसी। नजरमा अधरमा त्यो मनमा
तिम्रै खुसी, तिम्रै खुसी, तिम्रै खुसी, तिम्रै।
जीवनमा। तिमी भन्दा अन्त छैन माया, तिमी भित्रै हराएर जिउँछु।
हो तिमी भन्दा अन्त छैन माया, तिमी भित्रै हराएर जिउँछु।
तिमीलाई भुल्नु परे, अरूसँग खुल्नु परे, बरु विष पिउँछु।
नजरमा अधरमा त्यो मनमा जीवनमा।
तिम्रै खुसी, तिम्रै खुसी, हो तिम्रै खुसी, तिम्रै।
देख्ने हर कोहीले हेर्छन् एक टकले एक टकले।
तिमीलाई देख्ने हर कोहीले हेर्छन् एक टकले एक टकले।
बढायो धड्कन तान्यो मेरो मन नयनको चुम्बकले।
नजरमा
तिम्रै खुसी, तिम्रै खुसी, तिम्रै खुसी,
अधरमा त्यो मनमा जीवनमा माया के हो तिम्रो आँखा पढेपछि थाहा भो।
सुस्त सुस्त धड्कन बढेपछि थाहा भो, सुस्त सुस्त धड्कन बढेपछि थाहा भो। माया के हो,
माया के हो
तिम्रो आँखा पढेपछि थाहा भो। माया के हो तिम्रो आँखा पढेपछि थाहा भो।
सुस्त सुस्त धड्कन बढेपछि थाहा भो, सुस्त सुस्त धड्कन।
हामी चाहिँ फाइनली गोवा आइपुग्यो। अनि गोवा पुग्दाखेरि चाहिँ एकदमै गाडीको बाटै बाटो पर्दछ, एकछिन त खुट्टा पनि दुख्यो। अनि यहाँ चाहिँ होटल चाहिँ एकदमै राम्रो होटल रहेछ। अनि यहाँ चाहिँ हामी नुहाइधुवाइ गऱ्यौँ। अनि यहाँ चाहिँ ग्यास सावर रहेछ, मैले पनि तातो पानीमा नुहाएँ। अहिले खेर चाहिँ यहाँ बसिरहेछ चिसो खाएर, कोही यहाँ अर्डर लिएर लेख्दैछौँ, खैर यहाँ चिसो चिसो खाएर बसेको छ। अहिले चाहिँ यहाँ चाहिँ डाइनिङ एकदम सफा छ। अनि खैरहरू तास खेलेर बसिरहेछ। अब डिनर सुरु हुन लाग्छ, त्योभन्दा अगाडि यहाँ बर्थडे छ भन्ने कुरा भएको छ।
Kto się w kwietniu urodził, A kto się w maju urodził? Kto się w czerwcu urodził? Powstań, powstań, powstań! Kto się w lipcu urodził? Powstań, powstań! Kto się w sierpniu urodził? Powstań! Kto się w wrześniu urodził? A kto się w Oktoberfest urodził? Powstań!
तपाईँ कुन महिना जन्मेको? तपाईँ कुन महिना जन्मेको?
Się urodził?
ए गइसक्यो अब।
Nie, nie. Kto się w grudniu
Dorji, what month?
म त भदौमा।
September.
Happy birthday to you! Happy birthday to you! Happy birthday to you!
हामी चाहिँ फाइनली जगत आइपुगेछ। यहाँ चाहिँ तिनवटा बे रहेछ, एकदम सफा रहेछ। आज हामी चाहिँ यहीँ सुत्ने हो, हामी चारैजना। अनि बेड चाहिँ एकदम सफा रहेछ, सिटक पनि छ। अनि खैरा चाहिँ तल मुनितिर बसिरहेछ गफ गरेर। केटाहरू कोही तल चिया खाएर कोही टेबलमा बसेछ। अझ खैरले कति टिप्स दिने होला भनेर बसेछ। अनि होटल पनि एकदम राम्रो सफा लाग्यो। अहिले चाहिँ भाइले यहाँ लट्ठे पास गरेको उपलक्ष्यमा खैरले केक एउटा दिएको छ। अनि खैरेले यहाँ झन्डामा साइन गर्ने कुरा गरेको छ। अनि भाइले अघि नै साइन गरिसक्यो, मैले पनि साइन गरेँ खैरेको झन्डामा। सबैको साइन गरेर लान्छौँ भनेर भनेको छ। अनि यस रमाइलो छ। अब टिप्स बाँड्छ एकछिनपछि, केटाहरू त्यहीँ आश गरेर बसेको छ। यस एकदमै रमाइलो छ। अनि आजको अब टेक चाहिँ लास्ट डे नै भइसक्यो। Good morning guys, good morning. अहिले हामी चाहिँ जगतमा, अनि यहाँ बेडिङहरू सबै प्याक भइसक्यो। अब यहाँ आज चाहिँ टेक लास्ट डे हो। आज हामी काठमाडौँ जाने, यही गाडीमा जाने हो। अनि अहिले चाहिँ साथीले यहाँ सामान हाल्दैछ बेडिङहरू। अब ट्रेकिङ आएपछि दुःख सुख त भइ नै हाल्छ नि। ल अब आज हामी चाहिँ लास्ट डे है। आज चाहिँ जगत टु काठमाडौँ जाने हो, जगत टु काठमाडौँ जाने हो। अब मेरो भिडियो चाहिँ यहीँ लास्ट डे हो। अब चाहिँ सबैलाई thank you, धन्यवाद, बाई बाई भन्न चाहन्छु है सबैले। नमस्ते, टासी दिले सबैजनालाई।
मुहार।